हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली नेपालमा हुवावे कम्पनीले आफ्नो हुवावे Y6 Pro 2019 लाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। भनेपछि आज हामी यसको प्राइस र यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। So without delay let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले आफ्नो हुवावे Y6 Pro 2019 लाई नेपालमा लन्च गरिसकेको छ। भनेपछि यो मोबाइलको स्पेसल फिचर भनेको चाहिँ हामीले चाहिँ फ्रन्ट क्यामेरा प्लस ब्याक क्यामेराको दुईवटै क्यामेरामा चाहिँ एलइडी फ्ल्यास लाइट देख्न सक्नेछौँ। हुन साथीहरू, यो पनि एउटा नोच डिस्प्ले हो, तर पनि तपाईँहरूले चाहिँ हिडन फ्ल्यास लाइटलाई यसमा देख्न सक्नुहुनेछ। भने यसै गरी साथीहरू, यसमा चाहिँ ब्लू लाइट फिल्टरको पनि युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले रातिमा मोबाइलहरूलाई युज गर्यो भने पनि त्यति धेरै हाम्रो आँखालाई चाहिँ इफेक्ट गर्दैन। र साथीहरू, अर्को फिचर यसमा के रहेको छ, लो लाइटमा पनि फेस अनलकले चाहिँ एकदमै राम्रो काम गर्छ। सो यो तिनवटा फिचर यसको मेन रहेको छ। भनेपछि अब हामी यसको कन्फिगरेसन र यसको प्राइसतर्फ लागौँ। 6.09 को HD plus IPS LCD को साथमा यो डिस्प्लेलाई तपाईँहरूले चाहिँ देख्न सक्नुहुनेछ। भनेपछि 19.5:19 को चाहिँ यसको एस्पेक्ट रेसियो रहेको छ र यो पनि चाहिँ वाटर ड्रप नोचको साथमा आउनेछ। यदि हामीले चाहिँ Y9 Pro 2019 को प्रोसेसरको कुरा गर्ने हो भने यसमा चाहिँ उनीहरूले चाहिँ मिडियाटेकको प्रोसेसर युज गरेका छन्, जुन चाहिँ मिडियाटेक हेलियो A22 को रहेको छ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ यसको ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ नेपालमा यो मोबाइल चाहिँ 3 GB RAM र 32 GB ROM भएको तपाईँहरूले चाहिँ पाउन सक्नुहुनेछ। भने चाहिँ यसै गरी तपाईँले सजिलो तरिकाले माइक्रो SD कार्डको मद्दतले गर्दाखेरि 512 GB सम्मको आफ्नो स्टोरेजलाई बढाउन सक्नुहुनेछ। हुवावे Y6 Pro 2019 मा यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामी जम्मा दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको। भनेपछि यसै गरी चाहिँ हामीले सेल्फी क्यामेरा चाहिँ 8 मेगा पिक्सलको देख्न सक्नेछौँ र दुईवटा क्यामेरामा चाहिँ हामीले चाहिँ एलइडी फ्ल्यास लाइटलाई देख्न सक्नेछौँ। र साथीहरू, जुन चाहिँ फेस र क्यामेरा छ त्यहाँ चाहिँ एलसिडीलाई चाहिँ लुकाएर राखेको छ। जब तपाईँले चाहिँ फोटो खिच्नुहुन्छ त्यतिखेर मात्र त्यो एक्टिभ हुनेछ। र जब हामीले चाहिँ लो लाइट सिचुएसनमा हामीले चाहिँ आफ्नो मोबाइललाई फेस अनलक गर्छौँ, यो जुन चाहिँ फेसबाट चाहिँ हामीले जसलाई ओपन गर्न खोज्छौँ त्यो क्रममा चाहिँ त्यो चाहिँ एलइडी लाइटले चाहिँ काम गर्नेछ। 3020 एम्पियरको ब्याट्रीको साथमा आउट अफ the box हामीले चाहिँ एन्ड्रोइड 9.0 पाइलाई देख्न सक्नेछौँ, जुन चाहिँ एउटा लेटेस्ट भर्जनको एन्ड्रोइड अपरेटिङ सिस्टम रहेको छ। र साथीहरू, यसै गरी चाहिँ हुवावे कम्पनीको भनाइअनुसार हुवावे Y6 2019 प्रोमा चाहिँ उनीहरूले चाहिँ साउन्ड क्वालिटीलाई एकदमै राम्रो चाहिँ उनीहरूले बुस्ट गरेका छन्, जुन चाहिँ 6 dB sound उसमा रहेको छ भने जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ साउन्ड क्वालिटी एकदमै राम्रो देख्न छ, एकदमै एकदमै राम्रो बेस आउनेछ यो मोबाइलबाट। र कम्पनीको भनाइअनुसार उनीहरूले चाहिँ यसमा चाहिँ ब्लू फिल्टर पनि राखेका छन्, जसको मद्दतले गर्दाखेरि डाइरेक्ट हामीले अँध्यारोमा चाहिँ मोबाइलहरू चलायो भने पनि त्यति धेरै मात्रामा हाम्रो आँखालाई इफेक्ट गर्दैन। र साथीहरू, अब हामी यसको प्राइसको कुरा गरौँ। साथीहरू, यो मोबाइल चाहिँ नेपालमा 16,790 मा चाहिँ अहिले तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यसै गरी चाहिँ सामसुङ ग्यालेक्सी A30 र A50 मा पनि चाहिँ डिस्काउन्ट लागिरहेको छ, जुन चाहिँ मैले हिजो चाहिँ मेरो कम्युनिटी ट्याबमा चाहिँ अलरेडी पोस्ट गरिसकेको थिएँ। भने चाहिँ जुन चाहिँ यसलाई चाहिँ सस्तो डिलले चाहिँ तपाईँलाई चाहिँ डिस्काउन्टमा दिइरहेको छ। यदि तपाईँ चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ, यदि तपाईँ सामसुङको फ्यान हुनुहुन्छ भने त्यो मोबाइल तपाईँले किन्न सक्नुहुन्छ, केही डिस्काउन्टमा दिइरहेको छ। र साथीहरू, मैले चाहिँ अस्ति चाहिँ कम्युनिटी ट्याबमा चाहिँ एउटा चाहिँ पोल राखेको थिएँ, जहाँ चाहिँ मलाई तपाईँहरूको फिडब्याकको आवश्यकता छ। साथीहरू, तपाईँहरू चाहिँ टेक नेप्स युट्युब च्यानलमा के कस्ता खालको भिडियोहरूलाई चाहिँ हेर्न मन पराउनुहुन्छ भनेर मैले एउटा पोल राखेको थिएँ, जुनमा चाहिँ 55 जनाले चाहिँ त्यो पोलमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ। कृपया यदि तपाईँले पार्टिसिपेट गर्नुभएको छैन भने पार्टिसिपेट गर्नुहोला। जुन चाहिँ मैले राखेको थिएँ मोबाइल सम्बन्धी तपाईँ हेर्न चाहनुहुन्छ, लिनक्स सम्बन्धी, कम्प्युटर अपरेटिङ सिस्टम सम्बन्धी, माइक्रोसफ्ट सम्बन्धी या फ्री सफ्टवेयर सम्बन्धी कस्तो खालको भिडियोहरू टेक नेप्स युट्युब च्यानलमा तपाईँले हेर्न चाहनुहुन्छ, कृपया त्यहाँ भोट गर्नुहोला। र जुनमा चाहिँ भोट बढी हुन्छ त्यही किसिमको चाहिँ तपाईँहरूले भिडियोहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ यस च्यानलमा देख्न सक्नुहुनेछ।
र साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यदि तपाईलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नु होला। तपाईले यो भिडियोलाई साथीभाइहरूसँग सेयर गर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, तपाई हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.